दाइसँग पहिला पनि हाई हेलो बिचमा भेटघाट त भइरहेको थियो, यहीँ मण्डलामै आउँदाखेरि पनि भेट हुन्थ्यो, तर स्क्रिन नै सेयर गरेको थियो पुलिस स्टेसनमा। अनि अब अलिकति अलिकति थर्काउनु पर्ने खालको, अलिकति ठुलो स्वर गर्नुपर्ने खालको सिन थियो भेटेको फर्स्ट सिनमा। अनि त्यहाँ चाहिँ मलाई अलिकति अप्ठ्यारो लागेको थियो, किनभने हामीले अब रेस्पेक्ट गर्ने, आफूभन्दा मानिरहेको मान्छे, अनि त्यसपछि अब तँ भन्न त अलिक गाह्रो भइरहेको थियो एकछिन होइन।
सिनियर।
अनि दाइले नै होइन न गर गर भन्नुभयो। त्यस पछाडिबाट अनि अलिकति कम्फर्ट क्रिएट भयो त्यो फर्स्ट डेको फर्स्ट सिन नै परेको दाइसित अब होइन।
उहाँसँग थियो फर्स्ट डे।
अनि अलिकति अलि हेजिटेन्ट भइरहेको थिएँ। प्लस फेरि अब डिरेक्टर, मेकर, आर्टिस्ट सबैजनासँग नयाँ फर्स्ट टाइम काम, अब नदीले खोजे जस्तो आइरहेको छ कि छैन भन्ने एउटा एकतिर, अर्कोतिर चाहिँ अलिक बढी नै क्रस हुन्छ कि लिमिट भने जस्तो पनि लाग्ने, अलिक बढी कन्सियस भइरहेको थिएँ। तर रमाइलै भयो। अनि पछि बुझ्दै जाँदा भेट्दै जाँदा दाइ आएपछि मैले धेरै कुराहरू नयाँ थाहा पाएको छु। त्यो जुन होटल छ त्यो होटलमा एक महिना जति बस्यो होला दाइ आउनुभन्दा अगाडि, सायद 25-30 दिन त बस्यो होला। त्यो होटलमा रेस्टुरेन्ट छ भन्ने मलाई थाहा थिएन। किचनबाट खाना आउँथ्यो, खाइन्थ्यो, गार्डनमा बसिन्थ्यो, होटलमा बसिन्थ्यो। दाइ आएको दिन थाहा भयो त्यहाँनिर दाइले रेस्टुरेन्टमा आउनु भन्नु, ए यो होटलमा रेस्टुरेन्ट पनि छ। अनि रेस्टुरेन्टमा गएपछि माहौल, भेटघाट होइन, त्यो जमघट सबैलाई जम्मा पार्ने, त्यो ट्रु मिनिङमा फ्यामिली इन्भाइरोमेन्ट क्रिएट गर्ने हुनुहुँदो रहेछ। एकदम मजा आयो। अनि त्यसपछि त्यहाँ के के पाउँदो रहेछ, रेस्टुरेन्ट छ भन्ने कुरा त फर्स्ट डे थाहा भयो, सेकेन्ड थर्ड डे बल्ल थाहा हुँदैछ के के पाउँछ भन्ने कुराहरू होइन। त्यही हो, दाइसँग चाहिँ एकदम रमाइलो भयो। सौगत दाई र दाइसँग म फर्स्ट टाइम यसरी काम गरेको, तर दाइसँग चाहिँ इजिली जेलअप हुन सजिलो, इजिली खुल्न सजिलो। सौगत दाइले चाहिँ जोक गरे हो कि होइन बुझ्नै गाह्रो होइन। यसमा मैले सिरियस अँ हजुर हजुरवाला रियाक्ट गर्ने कि हा वाला रियाक्ट गर्ने हो कि के रियाक्ट गर्ने हो त्यो केसमा भन्ने थाहा पाउन गाह्रो। सौगत दाइकोमा चाहिँ, दाइकोमा त एकदम मजा आउने। दाइको र म मोरले सेम जस्तो लाग्ने कि, ओपनली वेलकमिङ खालको। मलाई चाहिँ टाइमिङको हिसाबले मिल्दैन कि अब दाइको एउटा सुटिङ भर्खरै गएको भने जस्तो लाग्यो। अनि फेरि अगाडिबाट हामीहरू यसरी अब स्क्रिप्टमा पनि बसिरहेको छैन। अनि दाइले सायद गर्नुहुन्न होला, अब कि त टाइमै भ्याउनु होला, भ्यायो भने पनि त्यति प्रायोरिटाइज गर्नुहुन्न होला जस्तो लागेको थियो सिरियसली होइन। तर अब यसरी एउटै प्रोजेक्टमा जोडिने वातावरण बन्यो हुन्थ्यो भन्ने त डेफिनेटली लागि नै रहेको थियो। अनि दिलले हो सायद म फिल्ममा लिन उता सुटिङ सक्यो, लिन जाँदैछु, आज फाइनल हुन्छ भन्ने कुरा भएको थियो। अनि त्यसपछि ठ्याक्क त्यही दिन खबर पाइयो। भोलिपल्ट हामी त यता डायलग बनाएर बसिरहेको थियौँ, न कसैको दाई न कसैको भाइ, इन्सपेक्टर राई भनेर दाई नै हुनु पऱ्यो भन्ने हिसाबले मनमा चाहिँ थियो।
इन्सपेक्टर राई।
तर लकिली अब मजा आयो।
हामी डायलगै उहाँकै लागि बनाएको थियौँ होइन।
अनि लास्टमा चाहिँ अब जोस् तपाईँले ओके भन्नुभयो भन्ने थाहा पाएपछि चाहिँ एकदम खुसी लाग्यो
खुसी लाग्यो। हामीले
ओके,
नि।
पार्टी गरेका थियौँ, सामान्य चिया पार्टी।
फिल्मै मल्टी स्टार बनिरहेछ, त्यहाँनिर आफू अटाउनु पाए त खुसी भइहाल्यो नि। टाइमको कुरा थियो, टाइममा चाहिँ अब सर्ट टाइममा काम गरौँ भन्ने, त्यसमा चाहिँ कृषाजी र पुरु दाई दुवैजना thank you, किनभने त्यो चाहिँ नि सेटमा हामीले जो काम गऱ्यौँ नि, यदि त्यो सम्भावना थिएन होला खिच्नुको लागि, जति हामी 5 दिनमा काम निकाल्यौँ त्यो चिज चाहिँ यदि हामीले तपाईँहरूले प्रि प्लानिङ नगर्नु भएको भए चाहिँ कठिन हुन्थ्यो।
है।
मेरो टाइमको कुरा हो। अनि टाइम चाहिँ अब सबैजना साथीहरू सबैजना थियो नि त त्यहाँ, दिव्यदेखि लिएर अनुप, प्रदीप, अब के अरे सौगात, प्रमोद होइन, भयो यतिको ग्याङ छ।
सौगात।
सबै।
अनि त्यो ग्याङमा ठिक छ नि त, म आफू त अट्नु त पर्यो, तर कसरी भन्ने क्वेसन थियो। त्यो क्वेसन चाहिँ एउटै तरिकाले सल्भ हुन्थ्यो यदि हामीले सुटिङ टाइमिङ 3टा क्यामेरा आदि इत्यादि नराख्या भएदेखि चाहिँ त्यही चिजको चाहिँ नि फर्स्ट के भने चाहिँ केही कुरा हो भने कसरी हामी खिच्छौँ त भन्ने प्लानिङ नै मलाई ठिक लाग्यो।
ए अँ गाह्रो हुनसक्छ, इम्पोर्टेन्ट।
त्यहाँदेखि सम्म आउन सकिन्छ, किनभने त्यो 20-25 दिन लाग्थ्यो होला त्यो हामीले
हजुर
लाग्थ्यो।
गरे
रेगुलर तरिकाले खिचेको भएदेखि चाहिँ। त्यसको लागि चाहिँ कृषाजी र पुरु दाइले बहुत म्यानेज गर्नुभयो। एउटा एक्टरको लागि चाहिँ टाउको होस् कि खुट्टा होस् होइन, उसले हेर्ने होस् कि टेक्ने होस्, एक्टरको लागि चाहिँ क्यारेक्टर अच्छा लाग्यो भने त्यो स्टोरी वर्ल्डमा उसको चाहिँ नि क्यारेक्टर चाहिँ गर्नु सक्ने एउटा एक्टरले पनि लामो समय दिएर होस् कि अथवा छोटो समयमा काम गर्न सक्ने एउटा वातावरण अनि उसले त्यो क्यारेक्टरमाथि काम गर्नु सक्ने र मुख्य कुरा चाहिँ भूमिका कस्तो हो भन्ने कुरा हो। लामो छोटो त्यहाँ टाउको मात्रै अट्ने अथवा खुट्टा मात्रै अट्ने भन्ने कुराले चाहिँ मलाई चाहिँ कहिले पनि त्यो के अरे भन्छ म्याटर गर्दैन।
म्याटर।
र दोस्रो कुरा चाहिँ त्यसले चाहिँ टाउको राख्दैमा कमर्सियल भ्यालु चाहिँ बढ्छ भन्ने कुरा पनि भ्रम जस्तो लाग्छ, किनभने मुख्य कुरा चाहिँ नै के हो भन्दाखेरि फिल्म भनेको एक्लै चिज बनिने चिज होइन, टिमवर्क हो। त्यो टिमवर्कको लागि एउटा साइडमा कहीँ सानो पिलर जस्तो भएर अथवा डन्डी भएर उभिनु पाउँदा चाहिँ खुसी लाग्छ। त्यो चाहिँ हो कुरा। अब त्यो चाहिँ टाउको मात्रै भन्ने कुरा चाहिँ यो चिजमा चाहिँ म कहिले पनि विश्वास गर्दिनँ।
सबैजनाको आफ्नो भूमिका राम्रो छ, सबैजनाको। अब यसलाई के भन्छ, सिनेमाको स्ट्रक्चर, स्क्रिप्टमै कसरी गरेका थियौँ भने कसको स्क्रिन टाइम कति, कुन क्यारेक्टरले कसरी इम्प्याक्ट पार्छ, यो सबै भएपछि सबैजना कलाकारहरूले पनि आफ्नो भूमिका सुनेर काम गर्न खोज्नुभएको र कोही कसैलाई यसको स्क्रिन टाइम यति छ, यसले यति गर्यो, मेरो यति भएन, यसको फाइट यति भन्ने कलाकारहरू कसैबाट पनि केही छैन भने चाहिँ सबैजना एक्साइटेड हुनुहुन्छ। म त झन् सबैसँग काम गर्ने, यो मैले 5वटा फिल्म बनाउनु पर्थ्यो होला यति सबै कलाकारसँग काम गर्नलाई, एउटै फिल्ममा काम गर्ने मौका पाएँ। उहाँहरूले यति सहज बनाइदिनु भयो, जसले पनि मलाई कसरी सकाउनु भयो कसरी सकाउनु भयो भन्दाखेरि मलाई त साँच्चीकै मैले ठुलै काम गराएर रहेछु कि क्या हो जस्तो भएको छ। तर एकदमै सहज तरिकाले सबैले एकदम आफ्नो टाइम मिलाइदिनु भयो।
पहिला एउटा फेज थियो सबै आफै मात्र हुनुपर्छ, त्यो मार्केटले सिकाउने नै त्यसरी रहेछ। अब हामी त लर्निङ बाई डुइङ भयो होइन, अनि लिड हुनुपर्ने, प्रोट्यागोनिस्ट हुनै पर्ने या फिल्मभरि आफै मात्रै हुनपर्ने खालको त्यो भ्रमबाट चाहिँ म मुक्त भइसकेँ धेरै अगाडि नै होइन। त्यो प्रेमगीत 3 प्रकाश गर्दै गर्दाखेरि चाहिँ आउँछ नि सबै फिडब्याकहरू आउँदै गर्दाखेरि चाहिँ पर्फर्मेन्स बेस, क्यारेक्टर बेस, सानो एक सिन मात्र नभए भए पनि त्यसको इम्प्याक्ट छ भनेदेखि चाहिँ म अहिले चाहिँ त्यो प्रिफर गर्छु होइन। त्यो पुरै थ्रु आउट फिल्मभरि चाहिन्छ भन्ने म मान्दिनँ। त्यो त मैले पुजार सार्कीकै बेलामा पनि आर्यन दाई पल दुईजना हुँदै गर्दाखेरि पनि यो म रेडी छु काम गर्न चाहिँ भन्ने जहिले पनि, तर नगर्ने कहिले पनि होइन। त्यो भन्दा चाहिँ म एक्सनले नै प्रुभ गर्छु भन्ने हिसाबले पुजार सार्कीकै बेलामा पनि गरेँ। त्यहाँ भन्ने हो भने पुजार सार्कीमा पुजार पनि होइन, म सार्की पनि कन्भर्ट हुने त्यो क्यारेक्टरै होइन। त्यो हेर्ने भने त मैले त्यो देख्दा देख्दै त्यो सेन्ट्रल क्यारेक्टर होइन भन्दा भन्दा पनि मैले एज अ टिमवर्क हुन्छ, एउटा नयाँ ग्रोथ हुन्छ भन्ने हिसाबले गरेँ। म त्यति इन्सेक्योर चाहिँ छैन अहिले। र अहिले चाहिँ दाइले भन्नुभएको जस्तो एउटा राम्रो प्रोजेक्टको डन्डी मात्रै हुन पाउँदा, पिलरै भएन डन्डी मात्रै हुन पाइन्छ भने पनि I don't mind होइन। त्योसँग एक्सपिरियन्स, त्यो ग्रोथ हो, त्यो इन्सेक्युरिटीबाट चाहिँ म माथि आइसकेँ। र अहिलेको केसमा पिताम्बर के हो भन्दै गर्दाखेरि चाहिँ अस्ति हामीले होलीमा पनि कुरा गरेका थियौँ, फोहोर चिजलाई सफा गर्ने पिताम्बर हो अरे होइन। अब फिल्म पनि एउटा फोहोर दुर्गन्धले भरिएको समाज छ, त्यो समाजको गन्दगी दुर्गन्ध पल्युसन हटाउन आउने पिताम्बर हो होइन। र अहिले चाहिँ पहिला जस्तो राम र रावणको फिल्म बन्ने जमाना पनि होइन, अहिले चाहिँ ह्युमन बिइङको फिल्म बन्छ। हामी सबैजना केही प्रतिशत राइट छौँ, केही प्रतिशत रङ छौँ। त्यो पिताम्बर सायद दया दाइले पोर्ट्रे गर्नुभएको क्यारेक्टर पिताम्बर हो कि सौगात दाई हो कि मेरो हो कि, जसले त्यहाँभित्रको गन्दगीलाई सफा गर्ने पिताम्बरको रोल गरेको छ त्यही नै हो। त्यही भएर म चाहिँ जस्ट एज अ त्यहाँको एउटा एलिमेन्ट हो, मेरो आफ्नो एजेन्डा छ, त्यहाँ भएका अरू क्यारेक्टरको पनि आफ्नो आफ्नै एजेन्डा छ। चोरले पनि चोर्दै गर्दाखेरि छोराछोरीको फी तिर्न, बुढी बच्चाको लागि पाल्नको लागि हो भने फ्यामिलीको लागि भगवान् नै हो होइन। अरू समाजको लागि चोर होला तर फ्यामिलीको लागि भगवान् हो भने त्यो हिसाबले हाम्रो भित्रको प्रत्येक पात्रको आफ्नो आफ्नो एजेन्डा छ, आफ्नो आफ्नो थिम छ, मोटिभ छ। अब को चाहिँ वास्तविक पिताम्बर हो भन्ने कुरा चाहिँ फिल्म हेर्न पर्नेछ। दाइ दाइसँग पहिला पनि हाई हेलो बिचमा भेटघाट त भइरहेको थियो, यहीँ मण्डलामै आउँदाखेरि पनि भेट हुन्थ्यो, तर स्क्रिन नै सेयर गरेको थियो पुलिस स्टेसनमा। अनि अब अलिकति अलिकति थर्काउनु पर्ने खालको, अलिकति ठुलो स्वर गर्नुपर्ने खालको सिन थियो भेटेको फर्स्ट सिनमा। त्यहाँ चाहिँ मलाई अलिकति अप्ठ्यारो लागेको थियो, किनभने हामीले अब रेस्पेक्ट गर्ने, आफूभन्दा मानिरहेको मान्छे, अनि त्यसपछि अब तँ भन्न त अलिक गाह्रो भइरहेको थियो एकछिन होइन।
सिनियर
अनि दाइले नै होइन न गर गर भन्नुभयो। त्यस पछाडिबाट अनि अलिकति कम्फर्ट क्रिएट भयो त्यो फर्स्ट डेको फर्स्ट सिन नै परेको दाइसित अब होइन।
उहाँसँग थियो फर्स्ट डे।
अनि अलिकति अलि हेजिटेन्ट भइरहेको थिएँ। प्लस फेरि अब डिरेक्टर, मेकर, आर्टिस्ट सबैजनासँग नयाँ फर्स्ट टाइम काम, अब नदीले खोजे जस्तो आइरहेको छ कि छैन भन्ने एउटा एकतिर, अर्कोतिर चाहिँ अलिक बढी नै क्रस हुन्छ कि लिमिट भने जस्तो पनि लाग्ने, अलिक बढी कन्सियस भइरहेको थिएँ। तर रमाइलै भयो। अनि पछि बुझ्दै जाँदा, भेट्दै जाँदा दाइ आएपछि मैले धेरै कुराहरू नयाँ थाहा पाएको छु। त्यो जुन होटल छ त्यो होटलमा एक महिना जति बस्यो होला दाइ आउनुभन्दा अगाडि, सायद 25-30 दिन त बस्यो होला। त्यो होटलमा रेस्टुरेन्ट छ भन्ने मलाई थाहा थिएन। किचनबाट खाना आउँथ्यो, खाइन्थ्यो, गार्डनमा बसिन्थ्यो, होटलमा बसिन्थ्यो। दाइ आएको दिन थाहा भयो त्यहाँनिर दाइले रेस्टुरेन्टमा आउनु भन्नु, ए यो होटलमा रेस्टुरेन्ट पनि छ। अनि रेस्टुरेन्टमा गएपछि माहौल, भेटघाट होइन, त्यो जमघट सबैलाई जम्मा पार्ने, त्यो ट्रु मिनिङमा फ्यामिली इन्भाइरोमेन्ट क्रिएट गर्ने हुनुहुँदो रहेछ, एकदम मजा आयो। अनि त्यसपछि त्यहाँ के के पाउँदो रहेछ, रेस्टुरेन्ट छ भन्ने कुरा त फर्स्ट डे थाहा भयो, सेकेन्ड थर्ड डे बल्ल थाहा हुँदैछ के के पाउँछ भन्ने कुराहरू होइन। त्यही हो, दाइसँग चाहिँ एकदम रमाइलो भयो। सौगत दाई र दाइसँग म फर्स्ट टाइम यसरी काम गरेको, तर दाइसँग चाहिँ इजिली जेलअप हुन सजिलो, इजिली खुल्न सजिलो। सौगत दाइले चाहिँ जोक गरे हो कि होइन बुझ्नै गाह्रो होइन। यसमा मैले सिरियस अँ हजुर हजुरवाला रियाक्ट गर्ने हो कि हा वाला रियाक्ट गर्ने हो कि के रियाक्ट गर्ने हो त्यो केसमा भन्ने थाहा पाउन गाह्रो। सौगत दाइकोमा चाहिँ, दाइकोमा त एकदम मजा आउने। दाइको र म मोरले सेम जस्तो लाग्ने कि, ओपनली वेलकमिङ खालको।
डिरेक्टरको हिसाबले कृषाजी अलिकति उहाँले जस्तो कि जे चिज देख्नुहुन्छ नि त्यो मोमेन्टमा जे चिज चाहिँ उहाँले खोजिरहनु भएको हुन्छ त्यसको लागि चाहिँ अलिकति स्ट्रिक्ट नै हो। मतलब कतिपय ठाउँमा मलाई फ्रेम थाहा हुँदैन कि खासै म एक्टरलाई, म मेरो चाहिँ अब ब्याकग्राउन्ड थिएटर भयो नि त, वाइडली काम गर्ने, तर अब त्यसलाई चाहिँ थिएटरभन्दा सटल गर्नुपर्छ भन्ने चाहिँ मलाई फिल हुन्छ, तर लेन्स मलाई थाहा हुन्न। मुख्य कुरो अहिले नोट गर्दैछु, लेन्स थाहा भयो भने पर्फर्मेन्स कस्तो
ए
कन्सियस भइन्छ।
गर्ने भन्ने ठ्याक्कै थाहा हुँदो रहेछ। अहिले चाहिँ म पछिल्लो समय चाहिँ अलिअलि हो भनेर सोध्ने गर्छु, नत्र पहिला सिनेमेटोग्राफरले भन्यो भने भन्यो, भनेन त सकियो।
ए
अनि त्यो कुरामा चाहिँ कस्तो हुन्छ भने त्यो फ्रेममा मेरो क्यारेक्टर कस्तो देखिन्छ भन्ने चाहिँ त्यो एकदमै त्यो कृषाजीको चाहिँ एकदम टाइट के नो यो हुँदैन भन्ने, त्यो मलाई एकदमै मन परेको, किनभने फिल्म त डिरेक्टरको हो नि त। अनि त्यो चिज चाहिँ मलाई एकदमै मन परेको हो। अनि अब साथीको हिसाबले त अब धेरै अगाडिदेखिको हाई हेलो चिनजान राम्रै थियो, तर यो पटक फिल्म पछाडि चाहिँ अलिक अझै भयो।
अझै अझै धेरै क्लोज भयो।
प्रदीप भेट भइरहने, फोनमा नै कुरा हुन्थ्यो बेला बेलामा, त्यतिमै हो सीमित। अनि जब काम गर्ने आयो, एक दिन त बिचरा पोखरादेखि आएको, दिनभरि उसको भ्यानिटी मात्रै हेरेर बस्यो होला,
हो।
अँ राति 11 बजीसम्म सुटिङै भएन है।
सुटिङ भएन। यो भ्यानिटी भनेर उसले एउटा त्यो हाम्रो लागि किन तराईको लागि भन्ने कुरा थियो, त्यो टाइममा फिट हुनु सकेन, त्यो फरक विषयको कुरा मैले लिएर आएँ हामीलाई। तर रातभरि कुरेर बस्यो बस्यो, अनि भोलिपल्ट इरिटेट भएर ल भोलिपल्ट गरौँ भनेर भोलिपल्ट ठ्याक्कै आयो। त्यही कुरा अघि प्रदीपले भने जस्तो कसरी गर्ने गर्ने पहिला पटक म त अघिल्लो दिन गरिसकेको हुनाले मलाई सहज थियो, अनि कसरी गर्ने गर्ने कथा के हो के हो, किन हामी बसेको पनि थिएन, तयारी पनि के थिएन, एकैचोटि एक्सन कटमा जाने भयो।
भेटे
गर्दै जाँदाखेरि अब उस एक्टर त कस्तो हो भन्ने कुरा मैले भन्नै पर्दैन, तर अरूलाई असर पर्छ कि भनेर एकदमै ध्यान पुऱ्याउने मान्छे, के भन्छ त्यसलाई शब्दमा चाहिँ आएन, एकदम कन्सियस मान्छे जस्तो लाग्यो। अनि त्यही हो, हामी अझै मेरो समय भएको भए चाहिँ तल के भन्छ हामी गएको ठाउँ परासी निकै जमाउँथ्यौँ होइन, स्विमिङ खेल्थ्यौँ होइन,
कता परासी? हो हो, सर्ट टाइम भयो तर रमाइलो भयो।
सौगातले स्विमिङ पनि सिकेको थिएँ।
रमाइलो भएको थियो, एकदम रमाइलो मान्छे हो ऊ चाहिँ
दुवैजनाको आफ्नो आफ्नो पर्सपेक्टिभ छ, दुवैजनाको आफ्नो आफ्नो बुझाइ छ होइन। एज ए डिरेक्टर मैले काम गर्दा चाहिँ मेरो पात्र भएर दुवैजनाले चाहिँ आफ्नो लाइफभन्दा बाहिरको मेरो पात्र बाँचिरहनु भएको थियो त्यहाँनिर। सो मलाई दुवैजनालाई मेरो आफ्नो पात्रलाई काम गराउनलाई के पनि टफ भएन, किनभने यत्रो सिनेमा गरेर उहाँहरूले प्रुभ गरेको एक्टरहरूसँग कति बरु आफै कन्सियस भइन्थ्यो। मैले चाहिँ यो भन्न खोजेको ल्याङ्ग्वेज प्रपर कनेक्ट भएको छ कि छैन, उहाँहरूले थुप्रै डिरेक्टरसँग काम गरिसक्नु भएको छ, त्यो डिरेक्टरहरूको बुझाउने र मेरो बुझाउने तरिका केही फरक छ कि मैले सहज तरिकाले भनिनँ कि भनेर बरु म आफै कन्सियस हुन्थेँ। उहाँहरूको त रिजल्टै हामीले यत्रो धेरै हेरेर हामी आफै फ्यान भएका मान्छेहरूलाई यो त क्वेसन नै रङ हुन्छ।
है, झ्याउरो छ।